सञ्चालिका हाम्रो आदरणीय दिजूलाई धेरै धन्यवाद छ, मलाई यो समय दिनुभएको छ। र विशेष गरेर हाम्रो यस मण्डलीका आदरणीय रेभरेन्ड पास्टर शेखर गुरुङज्यू अनि आदरणीय पास्टर हाम्रो बाबुराम दाई अनि तिमोथी सर लगायत सम्पूर्ण मण्डली परिवारलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु कि यो महत्त्वपूर्ण समय आज फेरि यसरी यो वचन बोल्ने मौका दिनुभएकोमा र परमेश्वरलाई धन्यवाद छ। तपाईँ हामी सबैजनालाई परमेश्वरले प्रशस्त गरिकन आशीर्वाद दिनुभएको होस्। र विशेष गरेर अहिले हामी यो नेपाली नयाँ वर्षमा छौँ। आज 6 गते भए पनि अब 12 महिना बाँकी नै छ, त्यस कारणले गर्दाखेरि यो सुरु नै भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो नयाँ वर्षको दौरानमा परमेश्वरले हामीलाई प्रशस्त आशीर्वाद दिनुभएको होस् अनि हामी स्वभावमा सकारात्मक हिसाबले परिवर्तन हुन सकौँ, त्यो आशिष परमेश्वरबाट हामी सबैजनालाई मिलेको होस्। हुन्छ, विशेष गरेर म तबिता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। आज आउनु भएको छ कि छैन? आउनु रहेछ, उहाँले पछाडिबाट हात उठाउनु भएको छ। किनभने गएको हप्ता मेरो थियो र कारणवश मेरो यो समयको व्यस्तताको कारणले गर्दाखेरि मैले त्यो समय उहाँलाई दिएको थिएँ र उहाँले एकदमै सहज प्रकारले स्वीकार्नुभयो। यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र आज विशेष गरेर हाम्रो मण्डलीले जुन प्रकारको स्केड्युलहरू तयार पारेर गर्नुभएको पूर्व सूचना अनुरूप मेरो पालोमा यो परिक्षा भन्ने शीर्षक छ र यसबाट केही शब्दहरू म बाइबलबाट तपाईँहरूको बिचमा भन्न गइरहेको छु। परिक्षा भन्नाले परमेश्वर अथवा शैतानबाट कुनै परिस्थितिलाई बुझाउन सक्छ, जसले चाहिँ हाम्रो विश्वास अनि हाम्रो धैर्यता र हाम्रो एउटा समर्पणता अथवा भक्तिलाई के गर्छ भन्दाखेरि तलमाथि पार्न सक्छ। अनि यो परिक्षा भनेको चाहिँ परमेश्वरबाट र शैतानबाट दुवैबाट चाहिँ हाम्रो जीवनमा आउँछ है। र हामी हेर्न सक्छौँ यहाँ अब मैले अगाडि नै भनिसकेँ तपाईँहरूलाई, परिक्षा परमेश्वरबाट अर्थात् शैतानबाट आउन सक्छ। त्यस कारणले गर्दा हामी सुरुमा हेरौँ परमेश्वरबाट आउने परीक्षालाई चाहिँ हामीले एउटा जाँच पनि भन्न सक्छौँ अथवा इङ्ग्लिसको अर्थमा शब्दमा भन्ने हो भने एउटा टेस्ट होइन, अथवा ट्रायल। ट्रायल हामी यो बाइकहरू अनि गाडीको ट्रायल दिइसकेपछि त्यहाँ चाहिँ सफल भयो भने हामीले के पाउँछौँ? लाइसेन्स पाउँछौँ होइन। यो भनेको चाहिँ अब तपाईँ यो बाइक चलाउन अथवा स्कुटर चलाउन अथवा गाडी चलाउन सक्षम हुनुभयो है भन्ने किसिमको। परमेश्वरबाट आउने परिक्षा भनेको चाहिँ, ट्रायल भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो हृदयहरू शुद्ध बनाउन, हामीलाई चाहिँ सुधार्न अनि हाम्रो विश्वास चाहिँ बलियो बनाउनको निम्ति उहाँले चाहिँ त्यो प्रकारको परिक्षा अर्थात् त्यो प्रकारको टेस्ट परमेश्वरले तपाईँ हाम्रो बिचमा लिनुहुन्छ। र यदि हामी त्यसमा सफल भयौँ भने साँच्चै नै एउटा चाहिँ लाइसेन्स होल्डर अथवा हामी चाहिँ विश्वासमा कतिको चाहिँ बलियो अनि हाम्रो स्वभावहरू, हाम्रो बानीहरू, आचरणहरू कतिको सकारात्मक हिसाबले चाहिँ सुध्रिँदै अगाडि जान्छ त भन्ने कुराहरू त्यो सुधार्नको निम्ति परमेश्वरले त्यो प्रकारको परिक्षा अर्थात् जाँच हाम्रो जीवनमा उहाँले ल्याउनुहुन्छ है। हामी उदाहरण हेर्न सक्छौँ। अब्राहमको परिक्षा लिनुभएको छ। हामी चाहिँ पुरानो करार उत्पत्तिको 22 अध्यायको 1 र 2 पदमा हामी हेऱ्यौँ भने परमेश्वरले चाहिँ अब्राहमको परिक्षा लिनुभएको छ। परमेश्वरले अब्राहम जो चाहिँ एउटा परमेश्वरको आज्ञाकारी छोरा हो, एकदमै उहाँको शिक्षालाई मान्ने होइन, उहाँको आज्ञालाई मान्ने एउटा अब्राहमलाई अनि उहाँको प्रिय पुत्र, उहाँको एउटा मात्रै छोरा इसहाकलाई बलिदान गर्न भनेर उहाँले चाहिँ भन्नुभएको छ। यदि हामी चाहिँ त्यो खण्डमा हेर्छौँ भने अनि अन्त्यमा परमेश्वरले साँच्चै नै त्यो अब्राहमलाई लिएको परीक्षामा, जाँचमा अब्राहम चाहिँ सफल भएको छ, उत्तीर्ण भएको छ। अनि त्यो विश्वासलाई देखेर परमेश्वरले के भन्नुभएको छ भने त्यो आफ्नो छोरा इसहाकलाई बलिदान गर्नबाट के गर्नुभएको छ? जोगाउनु भएको छ। किनभने परमेश्वरले जे भन्नुभयो त्यो चाहिँ अब्राहमले एकदमै इमान्दारिता साथ स्वीकार्नु भएको छ है। अनि त्यस्तै गरेर उहाँले अयुबको पनि परिक्षा लिनुभएको छ। जब हामी अयुबको पुस्तक 1 अध्यायको 6 देखि 12 पदमा हेर्छौँ भने हामी चाहिँ यो पाउन सक्छौँ। अहिले हामी यहाँ डिटेलमा नहेरौँ, हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ परमेश्वरले शैतानलाई पनि चलाउनुहुन्छ हाम्रो जीवनमा परिक्षा लिनको निम्ति। अयुब भनेको पनि एउटा अब्राहम जस्तै आज्ञाकारिता भएको, इमान्दारिता बोकेको एउटा विश्वासिलो परमेश्वरको पात्र हो र उसको जीवनमा त्यो परमेश्वरको आज्ञाहरू अनि विश्वासमा बलियो भएको कारणले गर्दाखेरि उसको जीवनमा थुप्रै आशिषहरू आएको छ, उसको परिवारमा, उसको पशुपक्षीमा, होइन, उसको हरेक कुराहरूमा त्यो कुराहरू हामी पाउन सक्छौँ। र अन्तिममा त्यहाँ घुम्दै जाँदा शैतान पनि त्यहाँ देखा परेको छ। अनि परमेश्वरले शैतानलाई सोध्दै हुनुहुन्छ, तिमी कहाँबाट आयौ? म चाहिँ घुम्दै यहाँ आइपुगेँ भन्नुहुन्छ, भनेको छ शैतानले। अनि परमेश्वरले फेरि उसलाई सोधेको छ, मेरो आज्ञाकारी छोरो अयुबको बारेमा तिमीलाई थाहा छ? ऊ कति चाहिँ मेरो इमान्दारी छोरो हो, होइन, कति खुसी छ ऊ, विश्वासमा कति बलियो छ भनेर कुराकानी गर्दै गर्दाखेरि अनि शैतानले चाहिँ परमेश्वरलाई, तपाईँले त्यत्रो धेरै आशिष दिनुभएको छ र पो ऊ चाहिँ त्यस्तो खुसी छ, तपाईँले भनेको कुराहरूलाई चाहिँ उसले मानेको छ। यदि तपाईँले उसको जीवनमा दुःख कष्टहरू, उसको परिवारमा विभिन्न समस्याहरू ल्याइदिनु भयो भने त्यति बेला तपाईँलाई विश्वास गर्न सक्छ कि सक्दैन त भन्ने कुराहरू त्यहाँ हामी पाउन सक्छौँ है। अनि त्यसरी त्यसो भए ठिकै छ, तैँले चाहिँ परिक्षा लिन त, होइन, त्यसो भए ती उसँग भएको सबै कुरा तेरै भयो भनेर सायद त्यो कुराकानी हामी त्यो बाइबलमा त्यो खण्डमा पाउन सक्छौँ। त्यसरी चाहिँ अयुबको जीवनमा एकदमै दुःख कष्टहरू आएको कुरा हामी पाउन सक्छौँ। र फाइनल्ली चाहिँ ऊ अयुब चाहिँ त्यो परीक्षामा, त्यो जाँचमा ऊ चाहिँ सफल भएको छ है। उसलाई विभिन्न शारीरिक समस्याहरू अनि विभिन्न झन्झटहरू, होइन, आएको छ। यद्यपि ऊ चाहिँ निरन्तर विश्वासमा अडिग भएर अगाडि बढेको छ र अन्त्यमा चाहिँ उसले सफलता हासिल गरेको छ। अनि अर्को दुईमा छ शैतानबाट आउने परिक्षा। शैतानबाट आउने परिक्षा हामीले यसलाई टेम्पटेसन भन्छौँ। यो चाहिँ एउटा प्रलोभन, एउटा लोभ है, फसाउने टाइपको शैतानबाट आउने परिक्षा भनेको चाहिँ तपाईँ हामीलाई गिराउनको निम्ति, तपाईँ हामीलाई लोभमा फसाउनको निम्ति है। सकेसम्म चाहिँ परमेश्वर र तपाईँ हाम्रो बिचको सम्बन्ध भनेको चाहिँ एकदमै टाढा होस्, ग्याप होस् भन्ने चाहिँ शैतान चाहन्छ। अनि उसले सधैँ हामीलाई चाहिँ के गर्छ, एउटा लोभ देखाउँछ। तिमीले चाहिँ यस्तो गर्यो भने यो पाउन सक्छौ, अथवा तिमीले यो गर्यो भने तिमीलाई यो क्षणिक आनन्द मिल्न सक्छ, होइन। यी कुराहरू चाहिँ शैतानले हाम्रो जीवनमा ल्याउँछ। अब हेरौँ हामी उत्पत्तिको पुस्तकमा 3:1 त्यहाँ चाहिँ हेर्छौँ भने सर्प चाहिँ एकदमै शैतान हो, जसले चाहिँ हब्बालाई निषेधित चाहिँ फल खानलाई चाहिँ उक्साएको छ। आदम र हब्बा, होइन, हामी त्यो उत्पत्तिको पुस्तकमा हेर्छौँ। अनि एकदमै राम्रो छ, सुन्दर छ त्यो बगैँचा, जसमा चाहिँ बिचमा भएको एउटा फल परमेश्वरले नखानु है भनेर भन्नुभएको थियो। शैतान आयो, उसलाई उक्साइदियो, होइन। परमेश्वरले त अब नखानु, नछुनु, नखानु भनेको हो, यदि तिमीले त्यसलाई छुयौ भने, होइन, छोयौ भने के हुन्छ त, तिमीले चाहिँ ज्ञान प्राप्त गर्छौ भनेर चाहिँ उक्साइदिएको छ। साँच्चै नै तिम्रो आँखा खुल्नेछ यदि तिमीले त्यो फल चाख्यौ अथवा छोयौ भने। अनि अन्त्यमा चाहिँ हब्बा चाहिँ त्यो फल आफूले पनि खायो र आफ्नो श्रीमानलाई पनि खुवाउनु भयो, जसको कारणले गर्दा त्यहाँबाट के सुरु भयो, पाप सुरु भयो। त्यहाँनिर चाहिँ हब्बा साँच्चै उसको शैतानको परीक्षामा के हुनुभयो, सफल हुनुभयो। तर शैतानको परीक्षामा सफल हुनु भनेको हाम्रो जीवनमा गिरावट आउनु हो। अनि शैतानले चाहिँ मान्छेलाई मात्र होइन, येशूलाई पनि परिक्षा गरेको छ।
येशूको परिक्षा हामी मत्तीको पुस्तक 4 अध्यायको 1 देखि 11 सम्म त्यहाँ हेऱ्यौँ भने शैतानले येशू ख्रीष्टलाई 3 पटकसम्म त्यहाँ परिक्षा गरेको छ। येशू ख्रीष्ट चाहिँ 40 दिन 40 रात उपवास बसेर उहाँ चाहिँ एकदमै भुकाएको अवस्था थियो। अनि उहाँलाई त्यही अवस्थामा शैतानले विभिन्न लोभहरू देखाएर, प्रलोभनहरू देखाएर परिक्षा लिन कोसिस गरिरहेको छ। तर परमेश्वरका पुत्र येशू ख्रीष्ट त्यो परीक्षामा पर्नु भएन। उहाँले चाहिँ त्यसलाई एउटा वचनमा अनि पिताको एउटा विश्वासमा दृढ रहेर, अडिग रहेर उहाँले चाहिँ त्यो शैतानको परीक्षालाई के गर्नुभएको छ? सामना गर्नुभएको छ। अब हाम्रो जीवनमा यो परिक्षा आउँछ नै, परमेश्वरले पनि लिनुहुन्छ। अर्को कुरा शैतानलाई पनि छोडिदिनुहुन्छ, किनभने तपाईँ हामी विश्वासमा एकदमै बलियो भएर अगाडि बढ्नको निम्ति आवश्यक छ। त्यस कारणले गर्दाखेरि परिक्षा आउँछ र त्यसलाई अब सामना कसरी गर्ने त? परिक्षा आउँछ भन्दैमा हामी त्यहाँ चाहिँ परीक्षामा पर्नु होइन, अथवा चाहिँ शैतानले ल्याएको प्रलोभनमा फस्नु भनेको त्यो त हाम्रो आत्मिकी उन्नति प्रगति होइन। त्यस कारणले गर्दाखेरि परिक्षा आउँदाखेरि कसरी चाहिँ हामी सामना गर्ने, कसरी चाहिँ त्यससँग एकदमै अडिग रहेर अगाडि बढ्ने त भन्ने कुरा चाहिँ हामी बाइबलको खण्डबाट नै हेर्न सक्छौँ। पहिलो कोरिन्थी 10:13 तपाईँहरू हेर्न सक्नुहुन्छ। तिमीहरूलाई कुनै पनि परिक्षा तिमीहरूको सहन शक्तिभन्दा बढी हुने छैन। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई परिक्षा सहन सक्ने उपाय पनि दिनुहुन्छ है। परमेश्वरले हाम्रो जीवनमा परीक्षाहरू ल्याउनुहुन्छ। हामी कतिपय चाहिँ यो संसारमा छौँ, आत्तिन्छौँ, दुःख लाग्छ होइन, मेरो जीवनमा यस्तो आइपर्यो, यो भएन त्यो भएन भन्ने कुराहरू आउँछ। तर चाहिँ त्यो चाहिँ सहन शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यो सहने तरिका चाहिँ कसरी हो भन्दाखेरि हामी निरन्तर प्रार्थनामा लाग्न पर्यो, निरन्तर सङ्गतिमा लाग्न पर्यो, अनि निरन्तर हाम्रो व्यक्तिगत प्रार्थना हुनु पर्यो, बाइबल अध्ययनहरू हुनु पर्यो होइन। त्यो भयो भने जतिसुकै दुःख कष्ट परिस्थिति आए पनि, जतिसुकै नराम्रो परिस्थिति आए पनि हामीले सहजै सकारात्मक दृष्टिकोणले चाहिँ त्यसलाई सामना गर्न सक्छौँ, लड्न सक्छौँ। याकुब 1:12 यस्तो लेखिएको छ, परिक्षा सहने मानिस धन्य छ, किनभने त्यो परीक्षित भएपछि जीवनको मुकुट प्राप्त गर्नेछ। जसले चाहिँ परीक्षालाई सामना गर्छ कति पनि गनगन नगरिकन होइन। अनि त्यो परिक्षा परमेश्वरबाट आएको परीक्षामा सफल हुने व्यक्तिले इनाम पाउँदछ, मुकुट प्राप्त गर्नेछ। त्यो भनेको हामीलाई आत्मा सन्तुष्टिहरू मिल्छ, हामी विश्वासमा परिपक्व हुँदै अगाडि बढ्न सक्छौँ होइन। एउटा हाम्रो चाहिँ सही निर्णय गर्ने क्षमताहरूको वृद्धि विकासहरू हुन्छ, धेरै कुराहरू छ है। अनि परमेश्वरबाट आएको परीक्षामा जब हामी सफल हुन्छौँ नि, त्यसपछि स्वतः हाम्रो जीवनमा यी कुराहरू आउन सक्छ। परमेश्वरबाट आएको परीक्षामा सफल भएपछि प्राप्त हुने परिणामहरू, रिजल्टहरू के के हो त हाम्रो जीवनमा? एउटा छ आत्मिक अनि मानसिक र व्यावहारिक रूपमा हामी अत्यन्तै गहिरा र आशिषपूर्ण के हुन्छौँ? आशिषपूर्ण हुन्छौँ हामी। अनि यो मध्ये केही प्रमुख कारणहरू पनि हामी सरसर्ती हेर्नेछौँ है त। पहिलो नम्बरमा आत्मिक वृद्धि। जब हामी परमेश्वरको परीक्षामा सफल हुन्छौँ त्यसपछि हामीले इनाम स्वरूप हाम्रो जीवनमा यो कुराहरू हामीले चाहिँ एउटा रिवार्डको रूपमा, पुरस्कारको रूपमा हामीले पाउँछौँ। आत्मिक वृद्धि हुन्छ हाम्रो जीवनमा। विश्वास, धैर्य र परमेश्वरप्रतिको निष्ठा अझै हाम्रो के हुन्छ? गहिरो हुँदै जान्छ। अनि 2 नम्बरमा छ परमेश्वरको आशिष। परीक्षामा सफल भएपछि उहाँको आशिष र कृपा हामी के गर्छौँ? अनुभव गर्छौँ। जब हामी परमेश्वरबाट आएको परीक्षामा सफल हुन्छौँ भने उहाँबाट चाहिँ प्रशस्त हाम्रो जीवनमा आशिषहरू अनि उहाँको अनुग्रहहरू, उहाँको कृपा मिलेको त्यो हामी अनुभव गर्दछौँ। अनि 3मा छ हाम्रो जीवनमा शान्ति र सन्तोष आउँछ है। सांसारिक स्थिति जे भए पनि भित्रैबाट हामीलाई के हुन्छ? शान्ति प्राप्त हुन्छ।
अभियसली हामी संसारमा छौँ, विभिन्न कुराहरूले चाहिँ हामीलाई आक्रमण गरिरहेको छ। धनले हुनसक्छ, सम्बन्धले हुनसक्छ, जागिरले हुनसक्छ, विभिन्न कुराहरू चाहिँ हुन्छ। त्यो भए तापनि परमेश्वरले हामीलाई आत्मसन्तुष्टि गर्न सक्ने त्यो शक्ति के गर्नुहुन्छ? प्रदान गर्नुहुन्छ। 4 नम्बर हेरौँ। अनि हाम्रो जीवनमा, हाम्रो चरित्रमा के आउँछ त? एउटा मजबुती आउँछ। अनि हाम्रो आध्यात्मिक, हाम्रो चाहिँ के हुन्छ? स्पिरिचुअल ग्रोथ हुन्छ। हामी चाहिँ आध्यात्मिक क्षेत्रमा अनि विश्वासमा हामी चाहिँ के हुन्छ? अझै बलियो भएर अगाडि बढ्न सक्छौँ। र 5 नम्बरमा छ, जब हामी परमेश्वरको परीक्षामा सफल हुन्छौँ, सेवाको अवसर। परमेश्वरले परीक्षामा सफल व्यक्तिलाई अरूको जीवनमा सेवा गर्ने र मार्गदर्शन गर्ने अवसर दिनुहुन्छ। जब हामी परमेश्वरबाट आएको परीक्षामा सफल हुन्छौँ नि, त्यति बेला चाहिँ जब तपाईँ ट्रायलमा पास हुनुहुन्छ, एउटा लाइसेन्स पाउनुहुन्छ, त्यस्तै गरेर परमेश्वरबाट आएको जाँचमा, परीक्षामा सफल भइसकेपछि हामीलाई थुप्रो कुराहरू दिनुहुन्छ। अनि हाम्रो अगाडि यहाँ पास्टरहरू हुनुहुन्छ, उहाँहरू जस्तै व्यक्तित्व हामीलाई बनाउनुहुन्छ, एउटा लिडर बनाउनुहुन्छ, जसले चाहिँ अरूको सेवा गर्ने भावनाहरू हाम्रो जीवनमा आउँदछ है। अनि 6 नम्बरमा छ इनाम है, अर्थात् पुरस्कार। त्यो भनेको के हो त? हामीलाई भौतिक पुरस्कार होइन, स्वर्गीय पुरस्कार चाहिँ हामीलाई उहाँले दिनुहुन्छ, जसको प्रतिज्ञा याकुबको पुस्तक 1 अध्यायको 12 हामी हेर्न सक्छौँ, गरिएको छ। धन्य छन् ती मानिसहरू जो परीक्षामा धैर्य राख्छन्, किनभने जब उनीहरूले सफलताका साथ त्यो पुरा गर्छन् तब जीवनको मुकुट पाउनेछन्, जुन परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई प्रतिज्ञा गर्नुभएको छ। जसले परमेश्वरलाई प्रेम गर्छ अनि त्यसलाई चाहिँ एउटा स्वर्गीय इनाम दिन्छु भनेर तपाईँ हाम्रो बिचमा उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। अब यी कुराहरू भए हामी परमेश्वरबाट आएको परीक्षामा, जाँचमा सफल भइसकेपछि पाउने आशिषहरू यी कुराहरू भए भने अब शैतानको परीक्षामा परियो भने उहाँको शैतानको परीक्षामा सफल भएपछि कस्तो प्रकारको हाम्रो जीवनमा प्रभावहरू पर्न सक्छ त भन्ने कुराहरू पनि हेरौँ है त। शैतानको परीक्षामा परेपछि मानिस असफल हुन्छ अनि त्यसको परिणामहरू चाहिँ के हुन्छ? एकदमै जटिल प्रकारको हुन्छ, गम्भीर हुन्छ, जो चाहिँ हानिकारक अनि आत्मिक रूपमा चाहिँ हामी विनाश आउन सक्छ हामी, हैन? अनि यसलाई पनि हामी बुँदागत रूपमा हेरौँ। पहिलो नम्बरमा छ जब शैतानको परीक्षामा हामी सफल हुन्छौँ। शैतानको परीक्षामा चाहिँ हामी सफल हुने होइन। यदि त्यस्तो प्रकारको परीक्षा आउँछ भने त्यहाँ चाहिँ हामी के हुने हो? त्यसलाई इन्कार गर्ने हो। तर त्यहाँ त्यो परीक्षामा परिसकेपछि के के कुराहरू हाम्रो जीवनमा आउन सक्छ त भन्दाखेरि पापको पतन, पाप सुरु हुन्छ। शैतानको परीक्षामा प्राय मानिसलाई पापतिर तान्ने प्रयास हो। अनि यदि त्यसमा मानिस फस्छ भने पापमा चाहिँ लिप्त हुन्छ। पाप गर्न चाहिँ ऊ डराउँदैन, चोर्न, ढाँट्न, छल्न, नराम्रो अनैतिक कामहरू गर्न, होइन, ती कुराहरूमा चाहिँ के हुन्छ, ऊ रमाउँछ, उसलाई एउटा क्षणिक आनन्द मिल्छ। अनि अर्को 2 नम्बरमा छ परमेश्वरबाट टाढिनु। परमेश्वरसँगको सम्बन्ध अनि त्यहाँ धेरै ठुलो ग्याप रहन्छ। जब पाप गर्छ परमेश्वरको नजिक ऊ पुग्नै सक्दैन है। पापको कारण आत्मा परमेश्वरबाट टाढिन्छ र प्रार्थना आराधनामा उसको रुचि के हुन्छ, कम हुन्छ। जब हामी शैतानको परीक्षामा पर्छौँ अनि त्यति बेला चाहिँ हामीलाई प्रार्थना गर्न पनि मन लाग्दैन, अनि बाइबल पढ्न पनि मन लाग्दैन है। यो कुराहरू आउँछ, यो विशेषता है। अनि 3 नम्बरमा हामी हेर्न सक्छौँ दोषबोध र अपराधबोध। पाप गरेपछि मान्छे के हुन्छ, उसको मन हैन एकदमै भारी हुन्छ, अल्छी लागेको हुन्छ, सकारात्मक सोच नै आउँदैन, आफैले आफैलाई चाहिँ आत्मग्लानि गरेको हुन्छ, म यस्तो म यस्तो हैन भन्ने कुराहरू आउँछ। अनि अर्को चाहिँ दोषारोपण, जे पनि भयो उसले गर्दा भयो, अर्थात् दोष लगाउने कुराहरू आउँछ, मेरो कारणले होइन, त्यसको कारणले। अनि 4मा छ सम्बन्धमा असर आउँछ।
परिवार, साथीभाइ, समाजसँगको सम्बन्धमा पनि के हुन्छ? चिसोपन आउँछ, राम्रो सम्बन्ध हुँदैन। जब शैतानको परीक्षामा परिन्छ तब हाम्रो सम्बन्धहरू पनि के हुन्छ त? बिग्रेर जाँदो रहेछ। अनि अर्को आत्मिक दुर्बलता, आत्मिक जीवनमा कमजोर आउँछ, हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ र विश्वासमा हामी के हुन्छौँ? कमजोर बन्न पुग्छौँ। अनि छमा छ शैतान। अनि त्यसपछि यी कुराहरू सबै भइसकेपछि त शैतानले हामीलाई के गर्छ त? गभर्न गर्छ, नियन्त्रण गर्छ। अब शैतानले भनेको कुरामा हामी चल्नु पर्यो। शैतानले ल्याएको परीक्षामा सफल भइसकेपछि त खासमा चाहिँ हामी विफल हुनुपर्ने हो, तर सफल भइसकेपछि शैतानले चाहिँ हामीलाई चलाउँछ, उसले नै भनेको कुराहरू चाहिँ मान्नुपर्ने हुन्छ। अनि त्यति मात्र नभएर शारीरिक अथवा मानसिक परिणामहरू पनि आउन सक्छ। पापका केही नतिजाहरू, शारीरिक रोगहरू आउँछ, मानसिक तनावहरू हुन सक्छन्। अनि जीवनमा समस्याको रूपमा है, आफ्नो जीवन नै एउटा बोझ लाग्छ, आफ्नो जीवन देखेर नै आफूलाई वाक्क लाग्न सक्छ। मेरो यो जीवन म आफैलाई त्यो परीक्षा पढ्ने व्यक्तिलाई के हुन्छ, एउटा समस्याको रूपमा सम्झिन सक्छ। अनि 8 नम्बरमा छ अन्तिम नाश र विनाश। यदि पश्चाताप नगरी अन्त्यसम्म पापमै बस्छ भने, बाँच्छ भने अन्त्यमा के हुन्छ त? अनन्त नाश, स्पिरिचुअल डिस्ट्रक्सन हुन्छ। त्यसको सामना चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यो पापमै रहेर के हुन्छ? विनाशतिर चाहिँ जानुपर्ने हुन्छ। यूहन्ना 10:10 हामी यो कुरा पाउन सक्छौँ। तर हामी अस्ति घरेलु सङ्गति गर्दै गर्दाखेरि हाम्रो आदरणीय पास्टर बाबुराम दाईले सेयर गर्दै हुनुहुन्थ्यो, जुक्तमान गुरुङ कि के भन्नुभयो अरे दाई, उहाँ विश्वासी हुनुहुन्थ्यो, बिचमा पापमा फस्नुभयो, अनि पछि फेरि पश्चाताप गरेर आउनुभयो, अनि उहाँको जीवनमा धेरै आशिषहरू पाउनुभयो। त्यस कारणले गर्दा यदि जो कोही पनि यो शैतानको परीक्षामा सफल भएर अनि त्यो आत्मिकी रूपमा जुन प्रकारको गिरावट आउँछ, जुन प्रकारको कुराहरू हामीले हेऱ्यौँ त्यो हुन्छ भने हुन्छ। र यदि हामी त्यही अवस्थामा नरहेर यदि पश्चाताप गरेर फेरि आयौँ भने हाम्रो जीवनमा फेरि के हुन्छ त? पुनः हामीले नयाँ जीवन पाउँछौँ। तर यी सबै कुराहरू जे जति भए पनि सुसमाचारको सम्बन्धभन्दा राम्रो पक्ष यही हो कि यदि कसैले पश्चाताप गर्छ, परमेश्वरतर्फ फर्किन्छ र क्षमा माग्छ भने उहाँले प्रेमपूर्वक क्षमा गर्नुहुन्छ र नयाँ जीवन दिनुहुन्छ है। जो मानिस पापमा फस्छ अनि उसले यदि पश्चाताप गरेर आउँछ भने साँच्चै नै फेरि उसले नयाँ गरेर जीवनहरू पाउँछ। देख्नुभएको छ? हुन्छ, आजको वचन चाहिँ लगभग म चाहिँ अन्तिममा आइसकेको छु। निष्कर्षमा भन्नुपर्दाखेरि परमेश्वरको परिक्षा भनेको चाहिँ तपाईँ हामीलाई विश्वासमा एउटा बलियो बनाउनको निम्ति आउँछ र शैतानको परिक्षा भनेको जहिले पनि हामीलाई पापमा, प्रलोभनमा फसाउनको निम्ति आउँछ। अनि बाइबल अनुसार यसको उपाय भनेको के हो भन्दाखेरि दुईटै परिस्थितिमा हामीले परमेश्वरबाट आउने परीक्षामा पनि एकदमै अडिग रहेर सामना गर्नको निम्ति प्रार्थना गर्नुपर्छ, विश्वास गर्नुपर्छ अनि परमेश्वरको वचनलाई चाहिँ आत्मसात गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। यी कुराहरू नै हाम्रो हतियार हो। यी कुराहरू भयो भने परमेश्वरको परिक्षा आउँदाखेरि हामी त्यसलाई सहजै सामना गर्न सक्छौँ भने शैतानबाट आउने परीक्षामा हामी के भएर विफल भएर परमेश्वरको आशिषहरू निरन्तर अर्थात् हाम्रो यो आध्यात्मिक क्षेत्रमा निरन्तर हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो। हुन्छ, आजको यो खण्डलाई म यही नै राख्दै तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै फेरि आजको सञ्चालिका हाम्रो आदरणीय दिजूलाई यो समय दिँदै बिदा हुन चाहन्छु। हस्, जय मसीह, धन्यवाद।